गाइज यो चाहिँ जडीबुटीको सुकुम्बासी बस्ती हो होइन, यतापट्टिको। यहाँ चाहिँ गाइज एकदमै ठुल्ठुलो घरहरू रहेछ, हेर्नु न यो पक्की घरहरू, यहाँ चाहिँ यस्तो यस्तो घरहरू लगाएको रहेछ। अब यस्तो मान्छेहरूलाई त के सुकुम्बासी भन्ने होइन, तर यहाँ तल तलतिर चाहिँ अलिकति बेजोगै छ होइन। त्यस्तोहरूलाई चाहिँ नेपाल सरकारले छानबिन गरेर चाहिँ सही ठाउँमा राखोस् है। अरू भन्नु त केही नै छैन गाइज। अब मेरो त प्रायः यहीँतिर आयो भने व्यापार हुन्थ्यो गाइज होइन। गाइज नमस्ते, बट अब व्यापार जान लागिसकेको छु है, सबैजनाले हेरिदिनु होला। अब दिनभरि के के हुन्छ अब म तपाईँहरूलाई भन्ने छु भ्लगमा, एकदमै माया गरिदिनु होला, लास्टसम्म भ्लग हेरेर चाहिँ साथ सपोर्ट गरिदिनु होला है त। अब म पठाउ बोलाउँदैछु, पठाउमा जान लाग्छु। त गाइज अब म व्यापारमा लागिसकेको छु होइन। अब झोलाबाट सामान निकालेर अब बेच्नलाई हिँडिसकेको छु। अब हिँडौँ हेरौँ कस्तो हुन्छ। अनि दिनभरिको अब अहिलेको अब भर्खरै खोलेर बाहिर निस्क्यौँ, ऊ यतातिर खोलेको थिएँ होइन। लास्टै धुलो उठिरहेको छ यहाँ। अब ट्राउजर यही नै हो, यिनीहरू नै छ। अब 1-2 घन्टा हेरौँ कस्तो व्यापार हुन्छ। अनि त्यहाँपछि चाहिँ यता एयरपोर्टतिर जाने भन्ने प्लान छ, अनि म तपाईँहरूलाई देखाउँछु है त। ल तपाईँहरूलाई म आउटफिल दिने नै छु, देखाउने नै छु। यो अब म अहिले जडीबुटी आएको छु, जडीबुटीबाट कोटेश्वर जाने प्लान भइरहेछ। अब त्यही नै हो गाइज होइन, जडीबुटीबाट कोटेश्वर जाने हो। ए अब आजको माहौल यस्तो छ, अहिले दिनभरि गर्मी भएको थियो, त्यही भएर म दिनमा व्यापार आइनँ। अनि अहिले आएको छु। अहिले यहाँतिर मान्छेहरू पनि टन्नै छ जस्तो छ। अब हेरौँ के हुन्छ। राखौँ दाइहरू ट्राउजर ज्याकेट आयो, ज्याकेट ट्राउजर हेरौँ दाइ, हेरौँ ट्राउजर राखौँ।
आइसी चल्छ?
चल्छ दाइ, मजाले दौडिन्छ। हजुर आइसी चल्छ दाइ, आउनु न। आइसी त म धमाधम चलाउँछु दाइ, आइसी एनसी डलर सलर सबै चल्छ। सो गाइज यहाँनिर भर्खरै बस्नुभएको दाइले चाहिँ एक पिस लगिदिनु भएको, यो दाइले चाहिँ अघि फेरि लिने भन्ने कुरा गरेको। म यहाँनिर अब यसरी बसिरहेको छु। अब यही नै हो। ए यो दाइले चाहिँ लिइदिनु भयो मेरो एउटा टी सर्ट ट्राउजर। हो चार्जिङ स्टेसन यहीँ बसिरहेको छु। यहाँ मान्छेहरू आउँछन् अहिले। यो सामान हो, यी यस्तै छ। म यसरी यहाँ बसेको छु गाइज होइन। यी यस्तो भइरहेको यहाँको आउटफिल्ड यो हो। अब यसरी हुन्छ काम। ए त्यो ट्राउजर चाहिँ दाइले लिनुभएको, यहाँ बस्नुभएको थियो, ऊ उता गइसक्नु भयो त्यो दाइ। यहाँ चाहिँ चार्जिङ भइरहेको। यो दाइले चाहिँ पैसा साट्ने भने पछिको चाहिँ म भन्ने छु। खोलेको 5 मिनटमा यो ट्राउजर बेचेँ मैले, जे होस्। लानु नि त। काफ लाग्छ होला, बोल्न पनि त बोल्छ नि, नबोल्ने भए पो हुन्छ। कट्टु त छैन दाइ, अब पछि आउँछ। अरे ट्राउजर आयो, ट्राउजर ट्राउजर हेरौँ, मिलाएर दिदिउँला, हेरौँ न त। पातलो छ यार, हो तिमीलाई हुनै छ, हेर त यस्तो छ। ल ए ल मिलाएर दिदिउँला नि त।
बुझ्दैन कि नेपाली?
हँ?
नेपाली बुझ्दैन कि?
के भने भाइ?
बुझ्दैन कि यसले नेपाली होइन?
ए नेपाली नहीं समझ में आती? आइसी बोलूँ? आइसी 500 रुपये का है, महंगा नहीं है भाई। ये भाई से पूछ लो, ये नेपाल में ये बहुत सस्ता बोल रहा हूँ, अच्छा होता है ना ये।
कितना देता हूँ?
आइसी?
आइसी होइन, नेपाली भन्नु।
अरे यार मैले फ्री में ले आया हूँ यार।
300, 300।
फ्री में लेके आया हूँ मैंने। क्या बात कर रहे हैं यार, उससे पूछना कितना पड़ेगा बोल के।
800 भन्नुभयो यसको?
भने मिलाएर लैजाउँ त, के भयो त? अब 300मा त कहाँबाट आउँछ यार भाइ यार।
होइन भाइ।
अब 300मा त हो कि भन न यार, चक्ना हो यार यो।
अहिले रोक्नु नि त एजेन्सी, म थाहा छ त्यहाँ भने भर्खर भने चिया खान लाग्छु।
लास्ट कितना दोगे बताओ? क्या आदमी हो यार, 300 मा आइस
के हुन्छ
मिलाएर भन भन नि त यार।
कितना दोगे बोलो यार।
मान्छे त बहुत हरामी हो यार तुम तो यार। लास्ट कितना दोगे बताओ? 300 में नहीं आएगा, अंतिम बोलो। चलो मछली डालो, मछली तो डालना पड़ेगा ना, 300 में तुमको। हजुर दाइ, निकर त छैन दाइ, यो टाउजर छ। चलो लो यो मछली डालो। त्यही छैन दाइ, मैले बुझिसकेँ। ए भाइ, समुद्रको माछा कुन हो यो?
यस्तो खाले त हो, यस्तो खाले लिएर आउनु कहिलेकाहीँ हाफ प्यान्ट अब गर्मी आइसक्यो।
अब गर्मी आएर अब ल्याउनु भाइ, हाफकोट त बिस्तारै ल्याउनु पर्ला, मसँग तत्काल छैन। यो त के यो सर्प जस्तो छ त यार।
बाम बाम
यो बाम माछा हो यो?
सानो हो।
समुद्रको माछा आउँदैन यहाँ। ओ भाइ, मछली भी देना पड़ेगा, ठीक है?
मछली कहाँ से दूंगा भैया?
और फिर 50 रुपये थप लो तो वैसे आया तो 50 लो फिर।
आई नहीं है तो कहाँ से दूंगा? नहीं है।
हराम रहेछ यार मान्छे। हराम रहेछ यार। ए अयो अयो, ट्राउजर आयो, ट्राउजर। ए ट्राउजर आयो, ट्राउजर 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 हेरौँ सर। ट्राउजर आयो, ट्राउजर। ल 500 रुपियाँमा दिउँला ल, हुन्छ? 500मा दियो ल, ल ल। ल लानु सिरप 500मा ल, सुपथ मूल्य हो। के छ ज्याकेट ट्राउजर आयो। ज्याकेट ट्राउजर, ट्राउजर राखौँ गाइज। ज्याकेट ट्राउजर आयो, ट्राउजर ज्याकेट आयो, हेरौँ ट्राउजर ज्याकेट सरहरू हेरौँ।
यो गर्मी कसले लाउँछ र ट्राउजर?
अरे यार पातलो ट्राउजर हो यार। आयो ट्राउजर, ए राखौँ। ए ट्राउजर ज्याकेट आयो, ज्याकेट ट्राउजर आयो, ज्याकेट ट्राउजर हेरौँ, ट्राउजर ज्याकेट ट्राउजर ट्राउजर राखौँ सर। पातलो लाउने दुई खुट्टा हाल्ने फ्याट्टै। हजुर हेरौँ, हजुर हेरौँ, आयो ज्याकेट ट्राउजर हेरौँ, आयो ज्याकेट ट्राउजर, आयो ज्याकेट ट्राउजर आयो हेरौँ। ज्याकेट ट्राउजर आयो, सुपथ मूल्यमा आयो। ल दाइहरू ट्राउजर हेरौँ हो दाइहरू, ट्राउजर ट्राउजर लाने हो। ए आयो आयो। ए यहाँ यत्रो ओगटेर बसेका रहेछन् साथीभाइहरूले पुरै। यो मान्छे छैनन्, म लुगा बेच्न आइरहेको छु। ए पहिला पहिला यो बस्तीमा मेरो लुगा किनिदिन्थे, अहिले यो बस्ती पुरै भत्केको रहेछ, पुरै भत्किया रहेछ। यो मै सुकुम्बासी बस्तीमा छु अहिले, यहाँ एउटा मान्छे पनि छैन, मान्छे सबै गायब भइसक्यो। अब म कहाँ बेच्नु भन्नुहोस् त बालेन सर? किन्ने मेरो यस्तै यस्तै सुकुम्बासी बस्तीहरूले हुन्, अरू त होइन। के गर्ने, गाह्रो छ। अगाडि पछाडि पुरै सुन्ना, म चाहिँ यहाँ यसरी हिँड्दैछु। ए गाइस यस्तो छ गाइज, छ के गर्ने, गाह्रो छ गाइज, गाह्रो छ जिन्दगी। यस्तो छ, यो पुरै भत्काएको। मैले बेच्ने यस्तै यस्तै ठाउँमा यस्तै यस्तै मान्छेहरूले किन्थे, के गर्ने, मलमा बस्ने मान्छेहरूले मेरो लुगा किन्दैनन्, यस्तै झोपडीमा बस्ने यस्तै म जस्तै गरिब दुखीले किन्ने थिए। तर अहिले सबै सुन्ना बनाइदिए बालेन सरकारले, चारैतिरका सुकुम्बासी बस्ती भत्काएर मलाई पनि मर्का परिरहेको अब जे होस् यो विषयमा चाहिँ।
तर यी जति सुकुम्बासीमा बसेका मान्छेहरू छन्, सही सुकुम्बासीहरूलाई चाहिँ बालेन शाहले जे होस् नेपाल सरकारले एकदमै ध्यान दिनु होला है। कोही विचलित नहोस्, भोलि बिहान कोहीले भाडा तिर्न सकेनन् र सुसाइड गरे, कोहीले पढाउनु बालबच्चा पढाउन सकेनन् र सुसाइड गरे भन्ने चाहिँ नआओस् है। अब त्यही नै हो, जे गरेका सरकारले राम्रै गरेका, तर यिनीहरूलाई पनि राम्रै तरिकाले आफ्नो बन्दोबस्त गरोस्, मेरो धारणा चाहिँ यही नै हो। ट्राउजर राखौँ,
नराखौँ होला, राख्ने ठाउँ छैन।
लैजानुहोस्, लगाउनुहोस्। छैन आन्टी, कटनै राम्रो हो नि त्यस्तो त झन् अरूले पोल्छ। ल हेर्नु, यो छ एउटा लाइनिङवाला, हेर्नु त, लिनु त। ए फिक्का कलर भएको यो चाहिँ।
त्यो चाहिँ कतिमा आउँछ नि?
कुन त्यो?
त्यो त सस्तो होला नि।
नाइ, सबै मेरो जो लानु छानी रोजी लानु, केही फरक पर्दैन। हजुरलाई मिलाएर दिइदिउँला, लैजानु। 650 दिनुहुन्छ। अब हजुर पनि कामै गर्ने, म पनि कामै, म त अब मेरो त काम भरिया जस्तो छ, थाहा पाइहाल्नु भयो होला।
ल हेर कस्तो कुरा गर्छ, हामी माटै त्यस्तो छैन र। ओ
तपाईँको त के छ, आफ्नै खेतबारीमा मजाले निकालो खायो
होइन नि, हाम्रो पनि अर्कोको पो त
हुन्छ। अर्को त्यो भाडामा लिनुभयो?
साँच्ची हो, भाडामा लिएर कमाएको।
ए
बाटो छ यहाँ बेला।
राम्रो छ क्या दाइ यो?
मेरो बुढोले लाउँदिनँ रे।
यति सस्तोमा कसले दिन्छ दाइ, ल भन्नु त।
500मा देऊ न है।
हजुर 500 त नभन्नु न आन्टी।
500मा देऊ भने। 500मा मेरो बुढो बाउलाई चाहिँ लगिदेऊ कि भनेको।
ल ल्याउनु, ल ल्याउनु, ल लैजानु तपाईँले। अब बेलुका टाइममा मेरो पनि यहाँ व्यापार छैन, लैजानु। ल लैजानु। तपाईँले बोल्नु, हजुरको बोलीलाई मात्र मैले दिएको है, न त दिँदैन थिएँ मैले। ठिक्क हुन्छ दाइ, यो सुतीको कपडा पोल्दैन यसले, यो पोल्ने कपडा होइन। यस्तो गाह्रो छ एक पिस बेच्नलाई। कस्टमरहरूले अब खासै अब चित्त बुझ्यो भने त एकै सर्टमा लान्छन्, नत्र लाँदैनन्। के गर्ने अब, के हुन्छ हेरौँ, let see. मैले उनीहरूको भाषा बुझ्दिनँ, अब के गर्छन् हेरौँ नै। अनि नै जस्तो गरेर अब दिदी चाहिँ लिउँ लिउँ भन्दै हुनुहुन्छ। पानी पर्छ क्या हो आज त?
पैसा त छैन रे, त्यस्तो भन्छ।
पैसा होइन, रुपियाँ छ होला दिनु। पैसा त किन चाहियो र, अहिले पैसा चल्दै चल्दैन, रुपियाँ चल्छ। अनि कालीकोट हो मेरो घर।
क्या यस्तो किन त्यो कलरको भए हुन्थ्यो क्या?
कालो लगिदिनु नि त अनि, कालो त यो राम्रो छ त, हेर्नु न।
कालो हुँदैन। यो कलर के यो होइन, यस्तै रहेछ।
खै तान्नु त। सबै यस्तै हो यो।
सेतो त धेरै फरक गर्छ।
ए कालीमाटी लानुहुन्छ तपाईँहरूले?
ए लाउनु त पैसा छैन भन्छ, के पार्ने भाइ?
कोठाइबाट पैसा होइन रुपियाँ दिनुहोस् भन्नु दाइ। के हो कि यो त झन् हजुरको बुवालाई लिइदिनु खोज्नु भएको। तपाईँको भाइ जस्तै हो, लैजाने यार दाइ यार एउटा त। अँ। परो। ओहो हो हो, ल धन्यवाद है दिदी। ल दाइ तपाईँलाई पनि लिनु न। हो ए ल धन्यवाद किनिदिनु भयो। ल गाइज एउटा अर्को पनि बेचियो, 500 रुपियाँमा बेचियो गाइज होइन। अब अरू त त्यस्तै हो गाइज। यो घर आमा हो, कसको घर हो यार यो? गाइज घर हेरौँ न घर, आमा कस्तो डिजाइन लगाएको के घर गाइज, एकदम पर्फेक्ट घर लगाएको। Height my dream house guys. अब के गर्ने अब त्यस्तै हो, तर सबैलाई सम्झिने ठाउँमा राखोस् नेपाल सरकारले होइन। अब धेरै लामो चाहिँ बनाउनु छैन भिडियो गाइज होइन। ल हेर्नु होला र च्यानललाई सब्सक्राइब र माया पनि गरिदिनु होला है गाइज। एकदमै नयाँ नयाँ च्यानल छ है, डेली हालिरहेको छु, 365 दिन नै कन्टेन्ट हाल्ने मैले प्लान बनाएको छु गाइज, त्यही भएर चाहिँ सपोर्ट गरिदिनु होला है। ओए इन्डियन एयरलाइन्स गाइज, यो त एयरपोर्टको छेउमै छ, त्यही भएर हो यस्तो आएको।
गाइज केही नभए पनि 500वटा घर थियो होला यो ठाउँमा। छिरेर पुरै बेजोग भइसक्यो गाइज मेरो। गाइज यो घर यार, घर यस्तो लभली घर छ गाइज, अब के भन्ने, ड्रिम हाउस हो। तर यसरी त कहाँ सकिन्छ र होइन, त्यस्तो घर गाह्रो पो छ त हौ गाइज। बस्ती हो, अब नेपाल सरकारले छोडिसक्यो, यहीँको मान्छेले किन्थे मेरो लुगा है। अब यहाँ पुरै घर भत्किसक्यो गाइज। तर नेपाल सरकारले चाहिँ सुकुम्बासीहरूलाई चाहिँ अलिकति बन्न व्यवस्था गरिदियो हुन्छ। अब छानबिन गरेर चाहिँ यत्रो यत्रो घर मेरो चाहिँ होइन क्यारे। ल अब त्यहाँ त्यही चाहिँ गाइज, अब लास्ट यो हावा लागिरहेछ, मुखमा धुलो बसिरहेछ, त्यही नै हो। मेरो लुगा सजिलो त गाइज। अब कन्टेन्ट आइरहेको छ मेरो, यसलाई लाइक सब्सक्राइब गरिदिनु होला, च्यानललाई माया गरिदिनु होला। ल गाइज, अब एकछिनपछि के हुन्छ म तपाईँहरूलाई देखाउँछु ल है त। ल गाइज, ल दाइ धन्यवाद है तपाईँलाई चाहिँ। यो हाम्रो दाइले चाहिँ मेरो यो फुटेज बनाइदिनु भयो, धेरै धेरै धन्यवाद है दाइ। ल ए गाई चाहिँ यो है, यही नै हो, यस्तो छ सुकुम्बासी अस्ति गाइज।